भजन सङ्ग्रह 34:18लाई मूल पाठको रूपमा लिएर आएको छु। भजन सङ्ग्रह 34:18 तपाईहरुले भेट्नुभयो भने तयारी भएर रहनुहोस्, भेट्नु भएको छैन भने सुन्नुहोस्, म पढेर सुनाउँछु है। यहाँ यस्तो लेखिएको छ, भजन सङ्ग्रह 34:18, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। यो चूर्ण भनेको चाहिँ कस्तो हो भन्दाखेरि पुरै रित्तिएर अथवा पुरै खाली भएर पुरा रूपमा, पूर्ण रूपमा यो चूर्ण भनेको चाहिँ पुरै रित्तिएर खाली भएर अनि त्यस्तो हृदय चाहिँ परमप्रभु, त्यस्तो हृदय भएका मानिसहरूसँग चाहिँ परमप्रभु नजिक हुनुहुन्छ। हृदयमा धेरै कुराले भरिएको छ भने चाहिँ त्यो भरिभराउ भएको हृदयमा चाहिँ प्रभु नजिक हुनुहुन्न। तर जसको हृदय खाली छ, जसको हृदयमा ठाउँ छ, अनि त्यसको नजिक चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ? निराशा भएकाहरूलाई बचाउनुहुन्छ भन्ने चाहिँ आजको हामी बाइबलको मुख्य हामी मूल पाठ चाहिँ हामीले यो पढिसकेका छौँ। आज हाम्रो जीवनमा धेरै पटक के हुन्छ? चित्त दुख्छ, मन दुख्छ, हृदय दुख्छ। त्यसकारणले कसैले तपाईँको चित्त, मन वा हृदय दुखाएको छ भने त्यहाँ दुईवटा काम गर्नुपर्छ। एउटा काम चाहिँ क्षमा दिनुपर्छ अनि दोस्रो काम भनेको चाहिँ परमेश्वरमा जिउनु पर्दछ। हालेलुया। यो चित्त दुखाइमा के गर्ने? आजको हाम्रो वचनको शीर्षक चाहिँ के रहेको छ? चित्त दुखाइमा के गर्ने? पहिलो कुरा त चित्त भनेको के हो हामीले बुझ्नु पर्दछ। जसरी हामी शरीरको मुटु छ, फोक्सो छ, कलेजो छ, आन्द्रा छ, नाक छ, औँला छ, हात खुट्टा छ, आँखा छ, यी चाहिँ देखिने कुरा भौतिक कुराहरू हो, हैन? मान्छेको शरीरभित्र त्यो चिरेर हेर्दाखेरि पनि भेटिन्छ, देखिन्छ। तर चित्त चाहिँ यो अभौतिक कुरा हो, नदेखिने कुरा हो, यो अदृश्य कुरा हो, जसलाई मन अथवा हृदय पनि भनिन्छ। चित्त भनेको चाहिँ, चित्त चाहिँ मान्छे जन्मिँदा सँगै लिएर आउँछ र मरेपछि पनि सँगै लिएर जान्छ। त्यस्तो चिज चाहिँ चित्त हो। बुझ्दै हुनुहुन्छ? मान्छे जन्मिँदा केही नलिकन आएको हुन्छ नि, हैन? खाली आएको हुन्छ, तर चित्त चाहिँ लिएर आएको हुन्छ है। किनभने त सानो नानी, त्यसलाई अलिकति तपाईँले यस्तो गरेर हेर्नु भने ऊ डराउँछ, उसको बोली उसलाई आएको हुँदैन। तर तपाईँले गर्नुभयो त कुनै सङ्केत गर्नुभयो, कुट्छु तँलाई केही गर्छु भनेर जस्तो अलिक डर देखाउनु भयो भने उसले के गर्छ? चित्त दुखाउँछ अनि रुन थाल्छ। उसलाई ज्ञान हुँदैन यो सही हो कि गलत हो भन्ने कुरा छुट्याउने ज्ञान हुँदैन, तर त्यो चित्त चाहिँ उसले लिएर आएको हुन्छ। पछि सबै कुराहरू चाहिँ उसले के गर्छ? ज्ञान, गुण, शिक्षा, दीक्षा हरेक कुराहरू उसले सिक्छ, होइन? तर मरेर जाँदाखेरि चाहिँ सबै कुरा छोडेर जान्छ कि धन सम्पत्ति रुपियाँ पैसा सबै कुरा छोडेर जान्छ। तर मान्छे मर्दाखेरि पनि लाने चिज चाहिँ चित्त रहेछ। त्यो चित्त चाहिँ उसले मरेर जाँदा पनि लिएर जान्छ अथवा ऊ सँगै जान्छ।
चित्त दुखेमा, चित्त नबुझेमा हामी के भन्छौँ? बसेर कुरा गर्नुपर्छ भन्छौँ, होइन? चित्त दुखेमा कसैले तपाईँको चित्त दुखायो अथवा कोहीप्रति तपाईँको चित्त बुझेन, त्यसो भनेपछि हामी के भन्छौँ? सँगै बसेर कुरा गर्नुपर्छ। तर कतिपय अवस्थामा सँगै बसेर कुरा गर्दाखेरि चित्त बुझ्दैन, त्यहाँ चाहिँ के हुन्छ? बरु पित्त फुट्ने सम्भावना हुन्छ। बुझ्नुभयो नि? किन भन्दाखेरि कतिपय कुराहरू त्यहाँ दोहोरिन्छन्, अनि दोहोरिन पुग्दाखेरि चाहिँ झन् हृदयमा ठुलो चोट पर्छ। त्यस कारणले के गर्ने त? चित्त दुख्यो भने, चित्त बुझेन भने बिर्सिने कोसिस गर्नुपर्छ। मान्छेको जीवनमा ठुला ठुला घटनाहरूले मात्रै होइन, साना साना कुराहरूले पनि चित्त दुख्दछ। हृदयमा जब चोट लाग्छ, हृदयमा चोट लाग्नु भनेको चाहिँ सामान्य अवस्थाहरूमा लाग्दैन है। कुनै यस्ता जटिल घटनाहरू हुन्छन्, ती जटिल घटनाहरूले मान्छेको हृदयमा चाहिँ चोट लागिरहेको हुन्छ। जस्तै कसैका छोराछोरी मरेका हुन्छन्, अनि त्यो छोराछोरी मरेको चाहिँ बाबुआमाले बिर्सिन खोज्दाखेरि पनि घरि न घरि त्यो चाहिँ याद आइरहन्छ है, घरि न घरि त्यो याद आइरहन्छ। कहिलेकाहीँ बसमा हिँड्दा हिँड्दै काहीँ एक्सिडेन्ट भएर, दुर्घटना भएर आफन्त मान्छे गुमाएको छ भने काहीँ हिँड्ने बेलामा त्यो कुरा चाहिँ ठ्याक्कै उसलाई याद आइरहन्छ। काहीँ प्लेनमा दुर्घटना भएर आफ्नो मान्छे त्यहाँ बितेको छ भने, मरेको छ भने त्यो प्लेन देख्ने बित्तिकै, आवाज सुन्ने बित्तिकै, चित्र हेर्ने बित्तिकै पनि उसलाई के गर्छ? त्यो हृदयमा लागेको चोट चाहिँ फेरि बल्झिरहन्छ हो। त्यस कारणले कतिपय अवस्थामा के हुन्छ, त्यस्ता घटनाहरू हुन्छन् जुन घटनाहरूको विषयमा चाहिँ फेरि हामी बसेर कुरा गरौँ न त भन्दाखेरि त्यसले चाहिँ झन् हृदयमा ठुलो चोट ल्याउने काम गर्छ। कतिपय मान्छेलाई आरोप लागेको हुन्छ कि, त्यत्तिकै आरोप लागेको हुन्छ, ए फलाना त यस्तो पो त, कसैले भने तपाईँ सुन्नुभयो, अथवा कुनै बेला तपाईँको जीवनमा त्यस्ता घटनाहरू घटे, आरोप मात्रै होइन घटना नै घट्यो, फेरि त्यो विषयमा तपाईँ जीवनमा फेरि दोहोरिएर आयो भने त्यसले के गर्छ, फेरि हृदयमा तपाईँलाई चोट पुर्याउने काम गर्दछ अथवा फेरि चित्त दुखाइ हुन्छ। त्यस कारणले कतिपय यस्ता कुराहरू हुन्छन् जहाँ तपाईँको चित्त दुख्यो वा चित्त बुझेन भने पनि बसेरै छलफल गरौँ भन्ने कुरामा नभन्दा नि हुन्छ। त्यस्ता कुराहरू छन्, चित्त दुखेका कुराहरू, चित्त नबुझेका कुराहरू छन् भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, बिर्सिदिनुपर्छ, बिर्सिदिनुपर्छ। बिर्सिनु नै के हो त, हाम्रो चित्त चाहिँ फेरि बुझाउनु हो। अनि हाम्रो हृदयलाई चाहिँ नयाँपनले ढाक्नुपर्छ, नयाँपनले हामीले भर्नुपर्छ। त्यसो हो भने कतिपय अवस्थामा के हुन्छ, चित्त दुखाइले मित्रता टुट्न सक्छ है। कोही मानिससँग तपाईँको एकदम घनिष्ठ सम्बन्ध छ, असल सम्बन्ध छ, राम्रो सम्बन्ध छ, तर कुनै पनि कारणले गर्दा, त्यहाँ कामले हुँदा हुनसक्छ, कहिलेकाहीँ कहिलेकाहीँ व्यवहारले हुनसक्छ, कहिले चाहिँ बोलीको कारणले हुनसक्छ कि केही गरेको हुँदैन, तर बोल्दैखेरि नै तपाईँको कहिलेकाहीँ मन परेन, बोली मन परेन, अनि त्यहाँबाट के हुन्छ, सम्बन्ध नै टुट्न जान्छ। त्यस कारणले चित्त दुखाइले मित्रता टुटाउनु चाहिँ असल होइन। किनभने यो चित्त भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ कि जब मानिसले मित्रतालाई नै टुटाउन पुग्छ, मित्रता भनेको एउटा सम्बन्धलाई नै उसले टुटाउन पुग्छ, अनि यो चाहिँ उचित होइन, ठिक होइन। किनकि त्यसो भए के गर्ने त? हेर्नुहोस् त, हामीले कुखुरा काट्दाखेरि अथवा खसीहरू काट्दा त्यहाँ हतार हतार हामी के भन्छौँ? त्यसको त्यो पित्त कहाँ छ है, फुट्छ है, फुट्छ, पित्त चाहिँ जोगाउनु पर्छ है भन्छौँ, होइन? किन त्यसो गर्ने, जोगाउनु पर्ने? तितो हुन्छ होइन? पित्त चाहिँ फुट्यो भने तितो हुन्छ भनेर। त्यो तितो चाहिँ के हुन्छ? पित्त फुट्यो भने के हुन्छ? जिब्रोमा तितो हुन्छ। त्यो फुटेको पित्त तपाईँले जिउमा कहीँ दल्नुभयो, त्यहाँ तितो हुँदैन। तर जब त्यो पित्त जिब्रोमा पर्छ नि, त्यहाँ चाहिँ तितो हुन्छ। चित्त दुख्यो भने त सारा जिन्दगी नै के हुन्छ? तितो बन्छ। बुझ्नुभयो नि? सारा जिन्दगी नै तितो बन्छ। त्यस कारणले एउटा विश्वासीले तितोपन कहिले पनि बोकेर बाँच्नु हुँदैन। एउटा विश्वासीले तितोपन बोकेर कहिले पनि जिउनु हुँदैन। धेरै विश्वासीहरूमा आज यो रोग हो क्या, रोग हो यो। आज कुनै पनि ठाउँमा तपाईँ शरीरका रोगहरू लाग्यो भने हामी दबाई पानी गर्नुपर्छ, होइन? औषधि उपचार गर्नुपर्छ। किन? त्यो घाउलाई, त्यो चोटलाई, त्यो बिमारलाई ठिक पार्नको निम्ति उचित प्रकारको औषधि उपचार गर्नुपर्दछ। तर हृदयमा लागेको चोटको औषधि र उपचार चाहिँ के हुन्छ? हृदयमा लागेको चोटको औषधि र उपचार भनेको चाहिँ क्षमा दिनुहोस् अनि परमेश्वरमा जिउनुहोस्। कति सजिलो छ क्या यो औषधिको नाम, तरिका पनि कति सजिलो छ, तर जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको भेड। बुझ्नेलाई कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। हेर्नुहोस् है, यदि तपाईँ विश्वासी यो कुरा बुझ्नुभयो भने त ठुलो केही रहेनछ नि यहाँ। क्षमा दिने, प्रभुमा जिउने, फिनिस्ड, सिद्धियो। त्यो रोग नै सकियो, तर क्षमा दिन सकिएन, प्रभुमा जिउन सकिएन भने के हुन्छ? त्यो तितोपन चाहिँ जिन्दगीभरि रहिरहन्छ। भन्नुहोस् न, एउटा पित्त फुट्दा त हामी त्यति फुट्छ कि भनेर हामी होसियारी हुन्छौँ, र कहाँ छ है त्यो पित्त भनेर हतार हतार त्यहाँ भर्सक बाँधेर हुन्छ कि त्यो अरू मासुमा मिसिन्छ भने त्यसलाई सर्लक्कै निकालेर हतार हतार त्यसलाई साइड लगाइहाल्छ। सानोभन्दा सानो हुन्छ पित्त भनेको, हो। कुखुराको चाहिँ जिउ त्यहाँ मासु धेरै हुन्छ होइन, 1 KG, 1.5 KG, 2 KG, 3 KG, 5 KG, 7 केजीसम्मको हुन्छ। तर पित्त त्यसको कति केजीको हुन्छ ल? हजुर, एक पाउको पित्त भयो भने कस्तो हुन्छ होला होइन त्यो? हजुर, भनेको साह्रै सानो मात्रामा हुन्छ त्यो, है, साह्रै सानो मात्रामा भनेको त्यो 5 ग्राम, 10 ग्राम, 20 ग्राम, 25 ग्राम, 50 ग्रामको त ठुलै भइहाल्छ। जहाँ 3 केजी हो भने कति ग्राम हुन्छ? 3000 ग्राम हुन्छ नि होइन? एक त्यही हो नि त, 3000 ग्राम, 1000 ग्रामको 1 केजी हुन्छ भने 3 केजीको 3000 ग्रामको मासुमा 20 ग्रामको एउटा पित्त चाहिँ जोगाउनु पर्छ भने यो हाम्रो अनन्ततामा जाने जीवन सानो चित्त दुखाइले नै हामी के गरिरहेका छौँ? जीवनभरि चाहिँ तितोपन बोकेर बाँचिरहेका छौँ कतिजना मानिसहरू। त्यस कारणले यसको उपाय भनेको के रहेछ? क्षमा दिने, परमेश्वरमा जिउने। त्यसले चाहिँ के गर्छ? तितोपन सकियो, चित्त दुखाउने कुराहरू पनि सकियो। यहाँ जिन्दगी बर्बाद बनाउनु हुँदैन है भन्ने कुरा चाहिँ मुख्य कुरा हो। पहिला पहिला मानिसहरू चित्त फुटाउनको निम्ति सङ्गतिमा आउँथे।
पहिला पहिला मानिसहरू चित्त फुटाउनको निम्ति कहाँ आउँथे? सङ्गतिमा आउँथे। किनभने त्यो चित्तमा धेरै तितोपन हुन्थ्यो। जब सङ्गतिमा आराधनामा आइसकेपछि मानिसहरू के गर्छन्? चित्त फुटाएर भनेको त्यहाँ पुरै हृदय खोलेर चाहिँ मन खोलेर परमेश्वरमा के गरिन्छ? आराधना गरिन्छ। त्यतिखेर के हुन्छ? चित्त फुट्छ। जब चित्त फुट्छ नि अनि मान्छेले के गर्छ? आफ्ना सबै बिमारहरू, आफ्ना सबै रोगहरू उसले कहाँ धुन्छ? परमेश्वरको चरणमा उसले धुन्छ र ऊ आफू निको हुन्छ। तर पछि पछि मानिसहरू के गर्छन्? जता पायो त्यतैतिर धाउँछन्। पहिला पहिला मानिसहरू चित्त फुटाउनको निम्ति सङ्गतिमा आउँछन्, पछि पछि उनीहरू जता पायो त्यतैतिर धाउँछन्। चित्त बुझेन भने मान्छे के गर्छन्? जहाँ पायो त्यहीँ, जता पायो त्यतै, जसलाई पायो त्यसलाई कुराहरू सुनाउन थाल्छन्। ए फलाना त यस्तो, ढिस्काएको यस्तो, त्यो फलानाले मेरो चित्त दुखाएको छ, त्यो फलानाले यसो भनेको छ, ढिस्का भनेको छ, यस्तो छ त्यस्तो छ, ल हेर्नुहोस् जताततै धाउन थाल्छन्। त्यसले के गर्छ? त्यो तिक्तता, त्यो तितोपन, तितोपन त विश्वासीको जीवनमा थोरै पनि हुनु हुँदैन है। कतिजना विश्वासीहरू मैले देख्छु नबोल्ने के, यस्तो विश्वासीहरू हुन्छन् कि जसले अरूसँग बोल्न चाहँदैनन्। किन नबोलेको भनेको त्यसले मेरो चित्त दुखाएको छ। हेर्नुहोस्, मेरो चित्त दुखाएको छ, म तँसँग बोल्दिनँ, म त्यसकोमा आउजाउ पनि गर्दिनँ, किन? त्यसले मेरो चित्त दुखाएको छ। कसैले केही भन्दाखेरि अथवा आफूलाई मन नपरेको कुरा कसैले गर्दाखेरि नै दुख्ने चित्त चाहिँ कत्रो हुन्छ क्या। अब त्यस्तो विश्वासीलाई पक्रेर छुरी लिएर चिरेर हेर्नुपर्छ होला उसको चित्त कत्रो छ भनेर, होइन त? हजुर, अपरेसन गर्नु पर्ला। तर हामीले भौतिक रूपमा अपरेसन गरेर छुरी लिएको चिर्नु पर्दैन। हामी दैनिक सङ्गतिबाट थाहा पाउँछौँ कि कसको चित्त कत्रो छ, कस्तो छ त्यसको चित्त चाहिँ। अनि चित्त दुख्ने विश्वासी हो त सबैको दुख्छ क्या चित्त चाहिँ, नदुख्ने होइन, हरेक मानिसको चित्त दुख्छ। तर फेरि त्यसको उपाय, त्यसको औषधि चाहिँ के रहेछ? क्षमा दिने, परमेश्वरमा जिउने। क्षमा दिने, परमेश्वरमा जिउने। तर एउटा सानो कुरा जीवनमा के पाएको हुन्छ मान्छेले? जिन्दगीभरि कसैले तपाईँको निम्ति कति धेरै योगदान गरेको छ, कति धेरै लगानी गरेको छ, कति धेरै तपाईँलाई समय दिएको छ, तर एउटा सानो कुरा तपाईँले भने जस्तो भएन भने चित्त दुखाउने। कस्तो चित्त हुन्छ क्या त्यस्तो चित्त, जो दुख्ने चित्त। अनि कतिले भन्छन् मलाई सबै कुराहरू ठिकै लागेको थियो, तर यो कुरा मलाई चित्त बुझेन। चित्त नबुझ्न पाउँछ क्या एकछिनको लागि। चित्त बुझेन भने तपाईँले क्षमा दिनुहोस् अनि परमेश्वरमा जिउनुहोस्। तर विश्वासीले मनलाई पुरा बाँधेर तितोपन राखेर जियो भने त विश्वासी मऱ्यो भने कहाँ जान्छ थाहा छ? यो मर्कुसको पुस्तकमा के भनेको छ? जे कुरा तिमीहरू संसारमा बाँध्छौ त्यो कुरा तिमीहरूको पृथ्वीमा के अरे स्वर्गमा पनि बाँधिनेछ। जुन कुरा तिमीहरू पृथ्वीमा बाँधिन्छौ त्यो कुरा माथि पनि बाँधिनेछ। भनेको त तितोपन बोक्ने विश्वासी चाहिँ स्वर्ग जाँदैन। स्वर्गै जाँदैन भने सङ्गति आएर के अर्थ? तितोपन भनेको चाहिँ विश्वासीको जीवनबाट फ्याँक्नुपर्छ है। किनभने तितोपन राखेर चाहिँ बाँच्नु हुँदैन। यदि तपाईँ बाँचेको अर्थ हो भने तितोपनलाई मेट्नुपर्छ। फेरि मेट्नको निम्ति मान्छेसँग बस्ने, छलफल गर्ने। कतिले भन्छ मलाई त यो कुरा चित्त बुझेको छैन, म बसेर पुरा छलफल गर्छु। छलफल गर्नु पनि राम्रै होला, तर बाइबलले सल्लाह चाहिँ के हो? छलफल नगर्नु, चित्त नबुझेको कुरामा छलफल नगर्नु। तर संसारको कुराले चाहिँ के भन्छ? चित्त बुझेन भने छलफल गर, ढोका थुन, लाप्पा खेल, लडाइँ गर, झगडा गर, अनि आफ्नो कुरा त्यहाँ चाहिँ सही स्थापित गर, अर्काको कुरालाई चाहिँ गलत बनाऊ। त्यही भन्छ होइन संसारको शिक्षाले। आफ्नो कुरा जसरी भए पनि के गर, सत्य हो, सही हो, म ठिक छु भन्ने प्रमाणित गर। तर बाइबलको शिक्षा हामीलाई के छ? ठिकै छ, मान्छेले जे सोच्छन् जेसुकै उनीहरूलाई भन्न देऊ, तर आफूले चाहिँ के गर? बदला नलेऊ। ठिक छ, उनीहरूले जे सोच्छन् जे भन्छन् तपाईँको विषयमा छोडिदिनुहोस्। तर तपाईँले के भन्नुहुन्छ? धेरै कतिजना मान्छेहरूले भन्छन् क्या, म सबै कुराहरू गर्न सक्छु तर क्षमा दिन चाहिँ सक्दिनँ। तपाईँ सुन्नुभयो होला है, विश्वासीहरूले पनि त्यसो भन्छन् क्या, सबै कुरा म गर्छु, दशांश पनि दिन्छु, भेटी पनि चढाउँछु, म प्रार्थना पनि गर्छु, सङ्गति पनि जान्छु, सुसमाचार पनि प्रचार गर्छु, तर म क्षमा चाहिँ दिन सक्दिनँ। अनि क्षमै दिन सक्दैन भने त्यसले सङ्गति गरेको, भेटी चढाएको, दशांश चढाएको, सुसमाचार सुनाएको चाहिँ घन्टी बजाए जस्तै हुन्छ नि। घन्टी झ्याइँ झ्याइँ घन्टीको आवाज ट्याङ ट्याङ र टुङ टुङ त आउला, तर त्यसको अर्थ केही हुन्छ र? हुँदैन। त्यस कारणले क्षमा दिने कुराहरू चाहिँ विश्वासीको जीवनमा ठुलो कुराहरू हुन्छ। उसले तपाईँलाई क्षमा दियोस् कि नदियोस् त उसको कुरा हो क्या, बुझ्नुभयो नि? तपाईँको चित्त दुखाउने मानिसको उसले तपाईँलाई क्षमा दियोस् कि नदियोस् त उसको कुरा हो, सरोकारै नराख्नुहोस्। क्षमा क्षमी हुनुपर्छ हामी भन्छौँ नि, तपाईँले क्षमा माग्नुपर्छ गल्ती भयो भने। तर क्षमा म कतिले भन्छ नि, म क्षमा चाहिँ दिन्न भन्छ, अब नदिए के हो त, उसँगै बोकेर जाओस् होइन, किनभने त्यो त चित्त रहेछ नि त होइन, चित्त त उसँगै बोकेर जाने कुरा रहेछ नि त। अनि मरेपछि चाहिँ के गर्छ त्यसले? अहिले त्यो क्षमा नदिएको कुरा त ऊ आफूसँगै लिएर जाँदछ नि, अनि त्यो क्षमा नदिएको कुरा त उसको बाक्सामै पुग्छ होइन, अनि बाक्सामा मात्रै रहन्छ र जमिन मुनि गाडिन्छ। त्यस कारणले यो त ठुलो कुरा हो प्रियहरू, क्षमा माग्ने कुरा। कतिपय मान्छेहरूको जो होचो उसको मुखमा घोचो भनेर सुन्नुभएको छ? तपाईँ नम्र भएर हजुर मलाई क्षमा दिनुहोस्, गल्ती भयो होला मबाट, गल्ती उसैले गरेको छ, तपाईँलाई प्रश्न रूपमा थाहा छ, तपाईँले केही गल्ती छैन, तर गल्ती नहुँदा नहुँदै पनि तपाईँलाई के लाग्छ? सम्बन्ध त बिग्रिन्छ नि त। सम्बन्ध बिग्रिएको कारण तपाईँ सम्बन्ध सुधार्नको निम्ति तपाईँ भन्नुहुन्छ हजुर मलाई क्षमा दिनुहोस्, तर उसले के भन्छ? यति सजिलो म क्षमा दिन्छु, हँ? यति सजिलो क्षमा दिन्छु म, अब दिँदैन भने के गर्नु त? हैन? के भाले लगाएर चढाउनु कि बोका लगाएर चढाउनु? लो है मलाई क्षमा गरिदिनुहोस् है आजदेखि भन्नु, के सुन धुप र मुरो लगाएर उसलाई चढाइदिनु? मान कतिजना मान खोज्ने हुन्छ क्या, त्यति सजिलो क्षमा पाइन्छ? हेर्नुहोस्, संसारका मान्छे त साँच्चीकै भने विचित्रका छन् क्या प्रियहरू। तर तपाईँले मैले त्यतिखेर विचार गर्नुपर्छ, त्यसो भए के गर्नु त क्षमा माग्नको लागि? क्षमा माग्छु भन्दा पनि दिँदैनन् क्या, हुँदैन क्षमा, म त्यति सजिलो दिन्छु। दिँदैन भने त क्षमा नदिने कुरा उसले पोको पारेर लैजाओस्। कहाँसम्म लान्छ उसले? ऊ जहाँ जान्छ उसले त्यहीँ लिएर जान्छ। तपाईँले त कुरामा फेरि बारम्बार नसोचिराख्नुहोस्, फलाना त मलाई क्षमा दिएन, नदिए नदियोस्, किनकि तपाईँले चाहिँ क्षमा दिनुहोस्। ठिक छ, उसले मलाई क्षमा दिएन तर म उसलाई क्षमा दिन्छु। कति हँसिलो हुन्छ क्या क्षमा दिएको मान्छे। क्षमा नदिएको मान्छेको अनुहारमा हेर्नुहोस्, रगतै रगत जमिएको हुन्छ, किनभने ऊ रिस र क्रोधमा ऊ दन्किएको हुन्छ। पुरा उसले यस्तो हुन्छ कि साँच्चीकै त्यो चित्त नबुझेको मान्छेलाई मौका पर्ने हो भने उसले जे पनि गर्न सक्छ। तर क्षमा दिएको मानिसले जस्तोसुकै मौका परे पनि, जस्तोसुकै ऊ अप्ठ्यारोमा परे तापनि उसले सहायताको हात अगाडि बढाउँछ। अनि विश्वासी भनेको चाहिँ त्यस्तो हुनुपर्छ भनेको।
यो संसारका मानिसहरू जस्तो है, भक्लास तेरो पनि मौका पर्ला अनि भेट्लास भन्छ भने त्यस्तो चित्त चाहिँ शैतानिक चित्त हो। परमेश्वरबाट त्यस्तो चित्त आउँदैन। हामी बाइबलका धेरैवटा खण्डमा त्यस्ता कुराहरू पाउँछौँ है। जब चित्तको कुरा तपाईँले खोज्नु भने बाइबलमा चित्त दुखाइका कुराहरू, चित्त नबुझ्ने कुराहरू है, चित्त फुट्ने कुराहरू धेरै धेरै पाइन्छ। किनभने येशूको पनि चित्त दुखेको छ। चित्त दुख्छ, स्वाभाविक हो, तर दुखेको चित्तलाई चाहिँ सधैँभरि राखिराख्नु हुँदैन। पत्रुसको पनि चित्त दुखेको छ, पावलको पनि चित्त दुखेको छ। थाहा छ कतिखेर चित्त दुख्छ पावलको? जब प्रचार गर्छन्, प्रभुको वचन सिकाउँछन्, सुनाउँछन्, अभ्यास गराउँछन्, अनि उनी अर्को ठाउँमा प्रचार गर्न जान्छन्। तर फेरि त्यो मण्डलीको खबर सुन्दाखेरि त के हुन्छ त्यहाँ त? त्यहाँ त अश्लीलता, व्यभिचार, होइन, हरेक कुरा भएपछि उनले चाहिँ के गर्छ, कडा ढङ्गले उनले के गर्छन्, पत्र लेख्छन् क्या। दोस्रो कोरिन्थीको पत्र तपाईँले पढ्नु भएको छ? कोरिन्थीलाई दोस्रो पत्रहरू पढ्नुहोस्, कति त्यहाँ हप्काएको छ क्या। त्यो चित्त दुखाइले हो, तर चित्त दुखाइराखेनन्, बुझ्नुभयो? उनले क्षमा दिए अनि परमेश्वरमा जिए। फेरि चित्त दुखाइको औषधि चाहिँ के रहेछ? क्षमा दिने, परमेश्वरमा जीवन। फिनिस, सक्यो। यसको धेरै उपायहरू हामीले सोच्न, धेरै कुराहरूको आइडिया रच्नलाई, कता कता किताबतिर खोज्नलाई, हस्पिटलतिर गएर यो मेरो चित्त दुखेको छ, मेरो औषधि दिनुहोस् भन्दा पाउँदैन। मेडिकलमा गएर तपाईँले टाउको दुखेको छ औषधि दिनुहोस् न भनौँ, त्यहाँ धेरै प्रकारको औषधि देला। सामान्य त तपाईँलाई सिटामोल दिएला, अरू पनि औषधि दिन्छन् टाउको दुखेको। तर मेरो चित्त दुखेको छ, मलाई औषधि दिनुहोस् न, किनकि म यो दुखाइलाई म कम गर्छु भन्दाखेरि कहाँ पाइन्छ त? अनि मान्छेले त्यो चित्त दुखेको चित्तलाई मेट्नको निम्ति धुम्रपान र मद्यपानतर्फ लाग्छ। त्यसले के चित्त दुखाइ निको हुन्छ त? एकछिन त उसले बिर्सेला क्या, मजा लिएला, बिर्सेला धुम्रपान र मद्यपानले। तर फेरि ऊ त्यही लतमा जान्छ अनि उसले शरीरलाई पनि क्षति पुर्याउँछ। त्यसकारण त्यो सहारा होइन, त्यो औषधि होइन। चित्त दुखाइको औषधि भनेको क्षमा दिने र परमेश्वरमा जिउने कुरा नै हो। यर्मिया 17 अध्यायको 9 पदमा के भन्छ भने नि, मानिसको चित्त अथवा हृदय चाहिँ सबैभन्दा बढी छली हुन्छ भन्छ। छली हुन्छ। चित्त भनेको त्यस्तो हुन्छ, मानिसको चित्त चाहिँ छली हुन्छ, त्यो घमण्डी हुन्छ चित्त। किन भन्दाखेरि उसले आफ्नो प्रशंसा चाहन्छ, आफ्नो आदर चाहन्छ। मानिसले नि आफ्नो आदर चाहन्छ, अनि आदर भएन, काहीँ अनादर भयो भने चित्त दुखाउँछ। आफ्नो प्रशंसा हुनुपर्ने ठाउँमा आलोचना भयो भने मानिसले चित्त दुखाउँछ। अनि त्यो चित्त भनेको चाहिँ के रहेछ? हृदय रहेछ, मन रहेछ। जब मन अथवा हृदयमा चाहिँ के हुन्छ अरे, सबैभन्दा बढी छली कुरा चाहिँ त्यही हृदयमा हुन्छ। त्यसले हृदयलाई चाहिँ हामी जोगाइराख्नुपर्छ, किनभने यो जीवनको मूल पनि स्रोत पनि हृदय हो। बुझ्दै हुन्छ नि? त्यस कारणले स्रोतलाई चाहिँ हामीले के गर्नुपर्छ, जहिले पनि संरक्षण गर्नुपर्छ, सफा गरेर राख्नुपर्छ। हामी दैनिक पानी पिउँछौँ। पानी पिउने मुहानमा फोहोर मैलाहरू छ भने त्यो पानी पिउने मानिसहरू चाहिँ के हुन्छ? रोगी हुन्छ। फोहोर मैला, त्यो मुहानमा फोहोर मैला भएको हुनाले त्यहाँ बगेर आउने चाहिँ के हुन्छ? त्यो पानीमा चाहिँ फोहोर मैला मिसिएर आउँछ र त्यो पानी नै के हुन्छ? दूषित हुन्छ। अनि दूषित पानी पिउने मानिस चाहिँ के हुन्छ? रोगी हुन्छ। त्यसै कारणले तपाईँको हृदय चाहिँ खराबी छ भने तपाईँलाई हृदयको रोग लाग्छ, चित्त दुख्ने रोग लाग्छ। तर त्यो हृदयलाई तपाईँले सफा गर्नुभएको छ भने, त्यसलाई चाहिँ तपाईँले सफा राख्नुभयो भने तपाईँको के हुन्छ? चित्त दुखाइ हुँदैन। हिब्रू 12 अध्यायको 14 र 15 अनुसार हामीले हेऱ्यौँ भने त्यहाँबाट के थाहा पाउँछौँ भने अरूको चित्त दुखाउने काम चाहिँ शैतानले गर्छ है। अरूको चित्त दुखाउने काम चाहिँ शैतानले गर्छ। किन? जब हृदय नै मानिसको जीवनको मूल स्रोत हो भने त्यो स्रोतमै प्रहार गरेपछि त मान्छे भड्केन, भड्क्यो नि त। जब मान्छे एकतामा रहँदैन, जब मान्छे शान्तिमा बस्दैन, हेर्नुहोस् त, चित्त दुखाइले चाहिँ मान्छे एकतामा बस्दैन, बस्छ? जब चित्त बुझेन भने मान्छे एकतामा बस्दैन। चित्त नबुझेपछि मान्छे के हुन्छ? विभाजनमा लाग्छ, द्वन्द्वमा लाग्छ। हेर्नुहोस् त, संसारमा ठुला ठुला लडाइँहरू भएको तपाईँले देख्नु भएको छ? किन मान्छेको लडाइँ हुन्छ? किन द्वन्द्व हुन्छ? किन झगडा हुन्छ? किन फुट हुन्छ? किन विभाजन हुन्छ? जब एउटै चित्तको छ भने त्यहाँ के हुन्छ? मिलाप हुन्छ, एकता हुन्छ, सङ्गति हुन्छ। तर जब चित्त फाट्यो नि, परिवार पनि फाट्यो। जब चित्त फाट्यो, मण्डली पनि फाट्यो। चित्त फाट्यो, समाज पनि फाट्यो। चित्त फाट्यो, देश देश पनि फाट्यो। फाटोमा जान्छ क्या, विभाजनमा जान्छ। त्यसकारणले यदि ज्ञानको कमीमा, बुद्धिको कमीमा, जब अल्प ज्ञान छ, बुद्धि छैन भने त्यहाँ के हुन्छ? चित्त दुख्छ। बुद्धिमान मानिसले हो, बुद्धिमान मानिसको पनि चित्त त हुन्छ, चित्त दुख्छ, तर उसले के गर्छ? क्षमा दिन्छ अनि परमेश्वरमा जिउँछ। तर त्यस्तो छैन भने, ज्ञान र बुद्धिको कमी छ भने याकुब 1:5 के भन्छ? याकुब 1:5 अनुसार चाहिँ के भन्छ? तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने के गर्ने? उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरसँग माग। हालेलुया, आमेन।
हालेलुया। आमेन।
यदि ज्ञान र बुद्धिको कमी छ भने परमेश्वरसँग माग, किनभने परमेश्वरले के गर्नुहुन्न? नझर्किकन, उहाँ झर्किनुहुन्न, अनि उदार चित्तले उहाँले चाहिँ ज्ञान र बुद्धि दिनुहुन्छ। अनि के भन्छ अर्को कुरा भन्दाखेरि हामी हितोपदेश 17:9 हेऱ्यौँ भने त्यसको शिक्षा, मैले त त्यहाँ भएकै खण्ड मैले पढेको छुइनँ, किन त बाइबल तपाईँहरूसँग छ, तपाईँले पढ्नुहोस् होइन, अहिले नपढे भरे पढ्नुहोस्, तपाईँको बाइबल हेर्नुहोस्, ती कुरा तपाईँले अध्ययन गर्नुहोस्, तपाईँको सहायताको निम्ति, सजिलोपनको निम्ति मैले भन्दैछु। तर त्यसको शिक्षा चाहिँ के छ भन्दा चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ। चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोऱ्याउनेले घनिष्ठ मित्र पनि के गर्छ? फाटो ल्याउँछ। चित्त कोहीसँग बुझेन भने कहिलेकाहीँ भनिन्छ, मैले त यो कुरामा चित्तै बुझेको छैन, म त यो कुरा नगरिकन के भन्छ। अब चित्त बुझेन भने मान्छेले के गर्छ भन्ने थाहा छ तपाईँलाई? राति ढिलो सुत्छ, बिहान सबेरै उठ्छ, निन्द्रै लाग्दैन, खाना खानै मन लाग्दैन। किन? चित्त बुझेन भने क्या। सुतो भन्नु भयो त्यही कुरा मनमा खेला खेलै गर्छ। सुतो भन्यो त्यही कुरा खेलिरहन्छ हो। अनि त्यसले चाहिँ के गर्छ? त्यो मानिसप्रति उसको चाहिँ प्रेम त के हुँदै जान्छ? सेलाउँदै जान्छ, रिस बढ्दै जान्छ क्या। यसले मैले यति गर्दा पनि यो मान्छेले यसो गर्ने, हँ? अब त्यो ऊ भित्रभित्रै के भइरहेको हुन्छ? मुरमुरिरहेको हुन्छ। अनि उसलाई स्वास्थ्यमा के हुन्छ? समस्याहरू आउँछ। जब त्यो समस्यामा परिसकेपछि अनि उसले के गर्दैन? पश्चाताप गर्दैन। तर जसले चित्त दुखाइलाई ढाकछोप भनेको चाहिँ उसले के गर्छ? ठिक छ, अब उसले यसै गरिहाल्यो, चित्त दुख्यो, ठिकै छ।
यो कुरा म फेरि अगाडि बढाउँदिनँ। त्यसो भन्छ भने चाहिँ के हुन्छ, कहिलेकाहीँ हामी सामान्य कुरामा पनि बहस गर्न चाहन्छौँ के, बहस गर्न चाहन्छौँ। मेरो त यो कुरामा चित्तै बुझेको छैन, आज म बहस नगरी छोडिदिउँ, आज म यो कुरा त बसेर कुरा गर्छु गर्छु, त्यस्तो नभन्नु। किनभने त्यसले अझ के गर्छ, प्रेम चाहिँ घटाउँछ। तर तपाईँले त्यो चित्त बुझेन भने पनि ठिकै छ, प्रभुले ती सबै कुराहरू बुझाउनुहुन्छ। हैन? चित्त चाहिँ बुझेको छैन तर भेट भयो तपाईँको, है, जय मसीह भन्नु, तपाईँले जय मसीह भन्दिनुहोस् न, अभिवादन भने तपाईँले अभिवादन फर्काइदिनुहोस्, अथवा उसले गरेन भने तपाईँले गरिदिनुहोस्, अभिवादन जय मसीह भन्नुहोस्। तर होइन, म त यो कुरा चित्त बुझेको छैन, कसैले जय मसीह भन्यो भने के को जय मसीह, अस्तिको कुरा मैले गर्नुपर्नेछ भन्यो भने त्यहाँ के हुन्छ, ए बाबा किन तातिन्छ यो मान्छे, के कुरा गर्नुपर्नेछ, त्यहाँबाट ए यही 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 भन्दा भन्दै भरे त्यहाँ के हुन्छ, औँलो ठडा ठडा कुरा गर्दा गर्दै त्यहाँ चाहिँ भोलि झगडा हुन्छ, विवाद हुन्छ, जसले चाहिँ गर्दा के हुन्छ, अलिअलि भएको प्रेम पनि टुटेर जान्छ। अनि त्यहाँबाट के हुन थाल्छ, त्यो मान्छेको नाम सुन्दा पनि रिस उठ्न थाल्छ, नाम सुन्दा पनि क्या, त्यही नाम गरेको अर्को मान्छेलाई बोलायो भने पनि किन बोलाएको होला, त्यसलाई त्यसको नाम पनि लिन मन छैन भन्छ। काहीँ फोटोहरू देख्यो भने पनि ए डट भयो, त्यसको कुरो कोर्दिनँ म, पाए हुन्थ्यो भन्ने मान्छे हुन थाल्छ। छाया पनि काहीँ देख्यो भने नि उसलाई रिस उठ्न थाल्छ क्या, यसको यो छाया निकालेर फ्याँक्दिन मन लागिहाल्छ। यो काम कसले गर्छ, यो दुष्टबाट आउँछ यस्तो कुराहरू। त्यतिखेर होसियारी हुनुपर्छ। चित्त बुझेन भने ए ब्लाङब्लुङ भनिहाल्ने होइन। कोही भन्छ म त फ्रेङ्कली मान्छे, मनमा कुरा राख्नै सक्दिनँ, सिधासिधी भनिदिन्छु भन्छन् होइन। तर सिधासिधी भन्दा पनि त्यसको परिणाम चाहिँ के हुन्छ, मित्रता सकिन्छ, सम्बन्ध सकिन्छ। त्यस कारण सम्बन्ध सिद्ध्याउनु हुँदैन, किन सम्बन्ध चाहिँ धेरै दुःखले जोडेको हुन्छ क्या। सम्पत्ति चाहिँ काम गर्दा जोडिन्छ, पाइन्छ, बुझ्नुभयो नि। बरु धन सम्पत्ति सिद्धियोस् तर सम्बन्ध चाहिँ नसिद्धियोस् क्या। किनभने धन सम्पत्ति त काम गरेपछि पाइन्छ नि त, तर सम्बन्ध जोड्नको निम्ति धेरै गाह्रो हुन्छ। सम्बन्ध टुट्यो भने चाहिँ, सम्बन्धमा विभाजन आयो, सम्बन्धमा फाटो आयो भने चाहिँ केही हुँदैन, शैतान खुसी हुन्छ होइन। अनि आफ्नो जीवनमा के हुन्छ, समस्याहरू सुरु हुन्छ, शैतान खुसी हुन्छ, त रमाउँछ नि, बल्ल तेरो देखियो सङ्गति, बल्ल तेरो देखियो तेरो एकता, अझै चम्की अझै चम्की। शैतान चाहिँ छेउमा बसेर पुस गरिराखेको हुन्छ, ए ए उचालिराखेको हुन्छ। अनि तपाईँ चाहिँ उचालिने कि दुष्ट शैतान त भाग, तपाईँले भन्न सक्नुपर्छ। अनि हितोपदेश 19:11 के भन्छ भने, मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ, मानिसको बुद्धिले त्यसलाई धैर्य, सहनशीलता दिन्छ। चित्त दुखाइका कुराहरूप्रति आँखा चिम्लिनु त्यसको लागि महिमा हो। आमेन। के भन्छ भने नि, बुद्धिले चाहिँ मानिसलाई धैर्य बन्न सिकाउँछ। चित्त दुखाइ छ भने आँखा चिम्लिनुहोस्। आज धेरै पटक हामी आँखा चिम्लिँदैनौँ क्या। चित्त दुखाइ छ भने त त्यसलाई गएर सिधै नङ्ग्राइहाल्ने हो, भेट्यो भने त्यसको त माल सामान जेसुकै हुन्छ ब्याङ बुङ फ्याँकिदिइहाल्ने हो। मन परेन त परेन परेन। हेर्नुहोस् है, मान्छे यति रिसमा आउँछ, यति आवेशमा आउँछ, भर्सक मन परेन त्यसलाई थुतु थुतु गर्दै हिँड्ने होइन, थुतु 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 गर्दै। म देखेको छु कति मान्छेहरू नि विश्वासी नै हो, सङ्गति नै आउँछन् होइन, तर के गर्छ, मन परेन भने थुतु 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 गर्दै हिँड्ने। के गरेको थियो, के गरेको के हो त? अब भोलि त्यो थुथु गरेको चाहिँ कहाँ जान्छ भन्नुहोस् त? त्यो थुकहरू सबै जम्मा हुँदै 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 बसेको हुन्छ है। अनि भोलि त्यो अन्तिममा ऊ सँगै जाने हो, त्यो थुथु गरेको कुरा सुकेर जाँदैन। अनि बुद्धिले चाहिँ के गर्छ अरे, धैर्य गर्नुपर्छ। कहिलेकाहीँ चित्त बुझेन, ठिक छ, ठिक छ, धैर्य गर्नुपर्छ। भनिहाल्नु हुँदैन के, मलाई यो कुरा चित्त बुझेन भनेर पक्कै बोलिहाल्नु हुँदैन। धेरै फ्रेङ्कली पनि हुनु हुँदैन, ठिक्कको हुनुपर्छ। मन चाहिँ खुल्ला हुनुपर्छ, तर मुख चाहिँ कहिलेकाहीँ बाँधेर नै राख्नुपर्छ कि। मनमा चाहिँ कहिलेकाहीँ एउटा कुरा छ, ठिक्क पर्नको निम्ति, स्वागिलो हुनको निम्ति मान्छेले के गर्छन्, मुख चाहिँ पहिला बजाइहाल्छ। तर मुख बजाउनु, मुख बाउनुभन्दा पहिला चाहिँ हृदयमा सोच्नुपर्छ है। 10 पटक हृदयमा सोच्नुपर्छ, यो कुरा मैले बाहिर निकालेँ भने तपाईँलाई थाहा छैन, मान्छेको बोली र बन्दुकको गोली चाहिँ हानेपछि फर्किँदैन है भनेर सुन्नुभयो होला। त्यहाँ मुख खोल्नु, फायरिङ गर्नुभन्दा अगाडि हृदयमा धेरै पटक सोच्नुपर्छ। मान्छेहरू सोच्दैनन्, एकैचोटि फायरिङ गरिहाल्छन्, अनि कहाँ कसको चित्तमा गएर ड्याम्म लागेको हुन्छ, त्यो फुटी पनि हाल्दैन, चित्त सुन्निएर यत्रो भएको हुन्छ। अनि यत्रो चित्त बोकेर हिँड्दाखेरि के हुन्छ, के गर्नु क्या, हलेलुया त भन्दैछ तर ऊ अर्कोलाई चाहिँ सोचिरहेछ। हलेलुया, खुसी खुसी मनाऊ है, खुसी खुसी मनाऊ भने सबै मान्छे चाहिँ एकदम खुसी मनाउनु पर्ने, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, यस्तो भइरहेछ नि उसलाई चाहिँ भित्र चाहिँ यति झ्वाक चलिरहेछ, मुखले चाहिँ निकालिरहेछ, हावभावमा केही पनि छैन कि। त्यो चाहिँ किन, चित्त साह्रै ठुलो भयो, ठुलिरहेछ नि त चित्त, ठिक्कको परमेश्वरले दिएको जस्तै भए त ठिक हुन्थ्यो। तर कहिलेकाहीँ त्यो चित्तलाई चाहिँ हामीले के गर्नुपर्छ, त्यहाँ के भन्छ, बुद्धिले त्यसलाई धैर्यता दिन्छ, अनि चित्त दुखाइका कुराहरूमा उसले आँखा चिम्लिन्छ, अनि त्यो आँखा चिम्ल्याइने उसको के हो, महिमा हो। चित्त बुझेन भने पनि कहिलेकाहीँ आँखा चिम्लिनुपर्छ कि, प्रभु मेरो गल्ती छैन मलाई थाहा छ, तर त्यो मानिसले मेरो कुरा बुझ्नै सकेन, बुझ्न चाहेन, मैले त्यस्तो ऊप्रति नराम्रो भन्न खोजेको पनि थिइनँ, मैले नराम्रो गरेको पनि होइन, तर ठिक छ, उसले चित्त दुखायो, मलाई क्षमा गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस्। अनि उसँग मैले क्षमा पनि माग्न खोजेँ, तर उसले मलाई क्षमा दिने कुरा उसले इग्नोर गर्यो, इन्कार गर्यो, अस्वीकार गर्यो। ठिकै छ प्रभु, मेरो तर्फबाट चाहिँ उसलाई क्षमा दिनुहोस्। सकियो त। त्यो धेरै टाउको दुखाएर, धेरै बहस गरेर, धेरै कुरा सोच्नु जरुरी नै छैन। उसलाई पनि क्षमा माग्नुहोस्, दिन्छ भने ठिकै छ, दिँदैन भने ठिकै छ, होइन? माउ चर्छ माउको लागि, बाछा चर्छ बाछाको लागि, के भयो? ऊ चर्छ उसकै निम्ति, ऊ जिउँछ उसकै निम्ति हो, तपाईँ जिउने तपाईँकै निम्ति। तर एउटै गाउँमा भएपछि कहिले कुवामा कहिले धारामा त भेट हुन्छ नि, होइन? अब कुवा धारा त अहिले छैन, सबैको आफ्नो घरमा धारा छ, तर बाटो हिँड्दाखेरि कहिलेकाहीँ त ठोकिएला नि त। त्यसले चित्त दुखेका मान्छेहरूसँग अलग्गै बस्नुहोस् भन्ने होइन। चित्त दुख्ने मान्छेले दुखाउँदै गर्छन्, तपाईँले क्षमा दिनुहोस्, परमेश्वरमा जिउनुहोस्, तपाईँको निम्ति चाहिँ अचुक औषधि र उपचार यही हुनेछ। फिलिपी 2 अध्यायको 2 पद अनुसार हामी के शिक्षा पाउँछौँ भने, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमतिका साथ एउटै चित्त भएर मेरो आनन्द पुरा गर भनेर त्यहाँ लेखिएको छ। के के हुनुपर्ने रहेछ? एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सहमतिका साथ एउटै चित्त भएर मेरो आनन्द पुरा गर। मैले फिलिपी 2:2 भने, जब चाहिँ हामी एउटै मन हुन्छौँ, एउटै चित्त हुन्छौँ, अनि जब हामी सहमतिका साथ एउटै प्रेममा हामी हिँड्छौँ नि, अनि मात्रै हामी परमेश्वरको महिमा गर्न सक्छौँ। विश्वासी चाहिँ हो मन दुखाएको छ, चित्त दुखाएको छ है, अनि एउटाको यत्रो अनुहार बनाएको छ, अर्को यत्रो अनुहार बनाएको छ, हेर्नुहोस् है। अनि त्यो सानो सानो अनुहारहरू लिएर एउटा पूर्व फर्केको छ, एउटा पश्चिम फर्केको छ। किन त्यस्तो साह्रो साह्रो सोच्नु पर्यो तपाईँलाई? आवश्यकतै छैन नि त। काहीँ गल्ती भयो, ल है तपाईँको गल्ती यहाँ भयो, देखाइदिनुहोस् न।
उसको गल्ती छैन भने तपाईँलाई मनमा लागेको कुरा भनिदिनुहोस्, तपाईँको मैले यो गल्ती देखेँ, यसो नगर्नुहोस्, अब हामी यसो गर्नुपर्छ, भयो त। तर न्यु खोज्ने उद्देश्यले, झगडा गर्ने उद्देश्यले, बहसमा उत्रिने र जवाफ फर्काउने हिसाबले गइयो भने हामी चाहिँ के हुन्छ, त्यहाँ समस्यामा पर्छौँ। परमेश्वरले त्यो कुरा चाहनुहुन्न। विश्वासीहरू एउटै मनको हुनुपर्छ, एउटै चित्तको हुनुपर्छ, एउटै प्रेम राखेर हामी हिँड्नुपर्छ। जब त्यसो गर्छौँ भने हामीमा कहिले पनि झगडा हुँदैन। थाहा छ यो चित्त किन दुख्छ? लोभले चित्त दुख्छ। लोभले क्या, जब हामीमा लोभ आउँछ, लोभले ईर्ष्या ल्याउँछ, ईर्ष्याले डाहा ल्याउँछ, डाहाले घमण्ड ल्याउँछ, घमण्डले द्वन्द्व हुन्छ, विवाद हुन्छ, विवादले द्वन्द्व हुन्छ, द्वन्द्वले के हुन्छ? मृत्युमा पुर्याउँछ। यो सबै कुराहरू प्रक्रियागत रूपमा हुँदै जाने कुरा। त्यस कारणले हामी यो चित्त दुखाइले त मान्छेलाई मृत्युमा पुर्याउँछ, रोगी बनाउँछ। त्यसले एउटा मण्डलीमा आउने, वचन सुन्ने, परमेश्वरमा विश्वास गर्ने विश्वासी आत्मिक रूपमा रोगी हुनु हुँदैन। हालेलुया। आत्मिक रूपमा रोगी हुनु हुँदैन। शरीरमा त रोगहरू हुन्छन्, तिनलाई उपचार गर्नुपर्छ। आत्माको रोगहरूलाई पनि यसरी हामीले उपचार गर्दै जानुपर्छ। जब उपचार गरेर हामी सन्चो हुन्छौँ तब चाहिँ हामी परमेश्वरको महिमा गर्न सक्छौँ। यूहन्ना 7 अध्यायको 37 र 38 पदको शिक्षा के छ भने, येशूको चरणमा आउने व्यक्तिलाई उहाँले हृदयबाट जिउँदो पानी अथवा पवित्र आत्मा बगाइदिनुहुन्छ। मान्छेको किन चित्त दुख्छ? जब हृदयमा पवित्र आत्माको बास छैन नि, तब मान्छेको चित्त दुख्छ। मान्छेको चित्त किन बुझ्दैन? जब त्यहाँ पवित्र आत्मा बास गर्नुपर्ने हृदयमा चाहिँ मानिसले आफै जबरजस्ती बास गरेको हुन्छ अथवा दुष्ट आत्मालाई बास गर्न दिन्छ। अनि दुष्ट आत्मा चाहिँ मानिसको हृदयमा बसेपछि उसको चित्त दुखाइ हुन्छ। बुझ्दै हुन्छ? किनभने जब तपाईँले तपाईँको हृदयमा येशूलाई बास गर्न दिनुहुन्छ अथवा पवित्र आत्मालाई तपाईँले आफ्नो हृदयमा बास गर्न दिनुहुन्छ, तब येशूले जिउँदो पानी बगाइदिनुहुन्छ। पवित्र आत्माले भरपुरी हुनु भनेको चाहिँ नि परमेश्वरको वचन अनुसार आफू जिउनु, परमेश्वरको वचन अनुसार आफू हिँड्नु हो। जब तपाईँ परमेश्वरको वचन अनुसार हिँड्न थाल्नुहुन्छ, यहाँ त के को खोला बग्छ अरे? जिउँदो पानीको खोला बग्छ। अनि खोलै बग्ने भइसकेपछि त तिर्खाउनेहरूको निम्ति प्यास कहाँ मेटाउने ठाउँ त कहाँ रहेछ? परमेश्वरको वचनमा छ, येशू ख्रीष्टमा छ। अनि उहाँले के भन्नुहुन्छ? हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। म ढकढक्याउने छु, जसले मेरो स्वर सुनेर ढोका खोल्छ, जसले त्यो ढोका खोल्छ, ढोका खोल्ने मानिससँग बसेर म भोजन गर्नेछु, परमेश्वरले भन्नुहुन्छ। तर हामी परमेश्वरलाई चाहिँ पर राखेर अनि आफूलाई बोकेर आफ्नो पन है, अनि हाम्रो यो कुहेको मनुष्यत्वलाई, मनुष्यत्व भनेको चाहिँ मान्छेभित्र भएको कुहेको कुराहरू, दुष्ट आत्माका कुराहरूलाई हामी बोकेर हिँड्छौँ भने अनि हाम्रो चित्त चाहिँ के हुन्छ? दुखिरहन्छ। त्यही चित्त दुखाउनेले दुखाइरहोस्, छोडिदिनुहोस्, किन त उसको चित्त हो नि त, तपाईँको चित्त होइन। दुखाउँछ भने दुखाइरहोस्, त उसको चित्त हो। उसले आफ्नो चित्तलाई दुखाउँछ कि आफ्नो चित्तलाई निको पार्छ कि उसको कुरा हो। तर तपाईँको तर्फबाट कहिल्यै पनि यो घमण्ड नगर्नुहोस् र कहिल्यै पनि बदलाको भावना नलिनुहोस् कि मेरो त्यसले चित्त दुखाएको छ, म त्यसलाई देखाइदिन्छु, म हेर्छु, तँसँग म बसेर बहस गर्छु, कहिले पनि नगर्नुहोस्। उसलाई क्षमा दिनुहोस् अनि परमेश्वरमा जिउनुहोस्। तपाईँको एउटा ठुलो यो रोग हो है। आज तपाईँलाई मैले यहाँ भनेको कुरा सामान्य विषय होइन, यो ठुलो रोग हो।
हरेक विश्वासीहरूलाई यो रोगले आज सताइरहेको छ। तर यो रोगबाट मुक्त हुनको निम्ति क्षमा दिनुहोस् अनि येशूमा जिउनुहोस्, परमेश्वरमा जिउनुहोस्। के तपाईँले कसैको चित्त, मन वा हृदय दुखाउनु भएको त छैन? अब आज हामीले सोच्नुपर्ने कुरा छ, कसैको हृदय त तपाईँले दुखाउनु भएको छैन, कसैको चित्त त दुखाउनु भएको छैन? सम्झाउनुहोस् यो समय। यदि चित्त दुखाइ छ, कसैको चित्त दुखाउनु भएको छ भने सम्भव भयो उही मानिससँग तपाईँले क्षमा माग्नुहोस्। सम्भव भएन तपाईँ चाहिँ स्वतन्त्र हुनुपर्छ है, बन्धनमा बाँधिनु हुँदैन। यही घडी तपाईँले परमेश्वरमा क्षमा माग्नुहोस्, प्रभु मैले फलाना मानिसको चित्त दुखाएको छु, मलाई क्षमा गरिदिनुहोस् र उसँगको सम्बन्ध म फेरि नयाँ बनाउन चाहन्छु, तपाईँले त्यो सम्बन्ध मलाई जोडिदिनुहोस्। तपाईँले भन्न सक्नुहुन्छ यो समय। चित्त दुखाएर तपाईँ बसिरहनु भएको त छैन। तपाईँले अरूलाई चित्त दुखाउने मात्रै होइन, कतै तपाईँ आफू पनि चित्त दुखाएर त बसिरहनु भएको छैन। फल्नाले मलाई यसो भनेको छ, के गर्नु है, ठिकै छ। कतै तपाईँ चित्त दुखाएर त बसिरहनु भएको छैन। तपाईँ एक सेकेन्ड पनि त्यो चित्त दुखाएर नबस्नुहोस् है। यही घडी तपाईँ त्यो चित्त दुखाएको कुरा छ भने बिर्सिदिनुहोस् अब, किनभने तपाईँको चित्त दुख्दा दुख्दै तपाईँको प्राण गयो भने त्यो चित्त त तपाईँसँगै जान्छ है। त्यहाँ त्यो दुखेको चित्तलाई तपाईँले अहिले निको पार्नुपर्छ। र आज मात्रै होइन, वचन सुन्दा मात्रै होइन, हर घडी तपाईँ बाँचुन्जेल तपाईँले यो कुरालाई विचार गर्नुहोस्। एउटा विश्वासीले कहिले पनि चित्त दुखाएर बस्नु हुँदैन। तुरुन्तै परमेश्वरमा क्षमा माग्नुपर्छ र परमेश्वरमा जिउनुपर्छ। हालेलुया, हालेलुया, परमेश्वरको महिमा भएको छ। आउनुहोस् हामी प्रार्थना।